आज भाइ पास भएको उपलक्ष्यमा घरमा सत्सङ्ग राख्नु भएको छ र बाबालाई पनि धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन, धेरै धेरै कङ्ग्रेचुलेसन। ल बधाई छ।
राम्रोसँग जाऊ।
अब कान्छो छोराले चाहिँ थर्ड इयर पास गर।
हाम्रो लागि पनि पकाउनु भयो कि? हाम्रो लागि पनि छैन? कसको लागि पकाउनु भएको? तपाईँलाई थाहा थियो हामी उहाँ दोकान जान्छु भनेर, हाम्रो लागि पनि पकाउनु पर्दैन?
तर मेरो लागि दाल हुनु पर्यो। Please please please. लौका झोल no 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 no. के दाल लिएर आएकी छेस्?
आमा दाल खान्छु।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। सम्पूर्ण साथीहरूलाई नयाँ भ्लगमा स्वागत गर्दै आजको भ्लग मैले स्टार्ट गरेँ खेतबाट। साथीहरू, आज मैले बाबुलाई चाहिँ खेत हेराउन आएको छु है। हाम्रो खेतीमा चाहिँ के के भयो, मेरो बाबुको ममाको खेतीमा के के फल्यो देखाउन आएको होला। हुन त साथीहरू अहिले के फल्नु होइन, धान रोपेकै छैन, बाली अहिले अरू बाली लाउने अहिले समय छैन धान बाहेक होइन। सो हेर्न सक्नुहुन्छ हाम्रो बिछनहरू चाहिँ यस्तो भएको छ। खासै अहिले चाहिँ रोप्ने बेला चाहिँ भएको छैन यो बिछनहरू, अरूतिरको चाहिँ भएको छ साथीहरू होइन। अरू जुनतिर चाहिँ मैले कोदालेको काम गरेँ नि हो, उतातिरको बिछनहरू चाहिँ रोप्ने बेला भइसकेको छ उतातिरको धानहरू। यो चाहिँ हामीले निकै ढिलो गऱ्यौँ नि त। अनि यो खेत भनेको अस्मिताको सबभन्दा लास्टमा रोप्ने खेत भनेको यही हो साथीहरू। अब यिनीहरूमा चाहिँ आज हामीले युरिया हाल्नुपर्छ, युरिया हाल्ने बेला भइसक्यो साथीहरू। सो हेर्न सक्नुहुन्छ यिनीहरूमा युरिया हाल्यो भने चाहिँ अनि त्यसपछि बढ्न थाल्छ यिनीहरू। अनि यिनीहरूलाई चाहिँ धेरै छिटो बढाउनु पनि छैन साथीहरू, किनभने अस्मिताको अरू खेततिर रोप्न बाँकी नै छ। सो अरू खेततिर रोपेर त्यसपछि यिनीहरू बढ्यो भने चाहिँ राम्रो। अहिले नै फास्ट फास्ट बढ्यो भने त फेरि साथीहरू पछि रोप्नलाई अप्ठ्यारो हुन्छ। धेरै लामो धान पनि ठुलो अग्लो धानहरू रोप्दाखेरि चाहिँ रोप्ने मान्छेहरूको मुखमा पुग्छ क्या, मुखमा छुन्छ क्या। अनि उनीहरूलाई चाहिँ त्यतिखेर चाहिँ चिलाउँछ, अलिकति अप्ठ्यारो हुन्छ रोप्नलाई। सो त्यसले गर्दाखेरि यो धानहरू चाहिँ बिस्तारै बढे पनि हुन्छ। यो खेती यतातिर भनेको सबैजनाले लास्टतिर नै रोप्ने गर्छन्। सो हजुरहरूले हेर्न सक्नुहुन्छ अहिले चाहिँ कसैले पनि सुरु गर्नु भएको छैन रोप्नलाई है। बाबु चाहिँ रोएर क्या साथीहरू, आज चाहिँ अस्मिता रानी लिएर चाहिँ यता आई होइन खेततिर, उता हेर्न सक्नुहुन्छ। एकछिन ओर्लो त बेटा, रिभान्स ओर्लो न बाबु हो। उहाँ चाहिँ आज अस्मिताले रानी लिएर आयो क्या साथीहरू। म चाहिँ सुतेरै बसेँ आज। अनि यो चाहिँ रोएको रोएँ, ममा जान्छु ममा जान्छु। हामी यता ममा आएको त अस्मिता भरे ऊ त्यहाँ खेताको बाटोतिर चाहिँ गएर घर पुगिहालेँ। अनि अब ऊ त रोएको रोइ थियो, अनि त्यही भएर ल तिमीलाई घुमाएर ल्याउँछु भनेर चाहिँ घुमाउनु ल्याएको। ल जाऊँ बाबु, आऊ हिँड। तिमी उठ्ने बित्तिकै किन रुन्छौ रिवान्स? तिमीलाई बाबा चाहिएन हो, ममा मात्रै चाहियो हो?
बाबा चाहियो।
अनि?
मम्मा चाहियो।
अनि ममा चाहियो बाबा चाहियो भन्छौ भने म पनि त तिमीसँग सुतिरहेको हुन्छु। तिमी उठ्ने बित्तिकै मम्मै खोज्छौ त, के ममा भाग्नुहुन्छ हो? कहीँ त जानुहुन्न नि, किन रोको त्यसरी हल्ला गरेर चिच्याएर? त्यसरी रुनु हुँदैन बेटा, ठुलो भयो अब तिमी त। उठ्ने बित्तिकै ममा ममा गर्नु हुँदैन बाबु। अब उठ्ने बित्तिकै राम्ररी बोल्नुपर्छ, ममा कहाँ हुनुहुन्छ? गु होइन, यो गोबर हो, गोबर हो, गोबर।
सबैजना गु भन्छ त।
सबैजना गु भन्दैन, यो गोबर हो बाबु। यो के हेरेको छैन कि क्या हो बाबु? तिमी गाउँघरमै हुर्किरहेछौ त, यो गोबर हो त बेटा। गाईको गोबर हो, हाम्रो रानी गाईको।
अनि मेरा घर।
हिँड, अगाडि अगाडि हिँड त। ल हिँड हिँड, घर जाऊँ घर जाऊँ। ल अब घर जानुपर्छ ल। अनि दिउँसो आउनुपर्छ आज, दिउँसो पनि दिउँसोतिर आउनुपर्छ ल।
पुरानो घर कुन हो?
हाम्रो पुरानो घर त सुनसरीमा छ बाबु, हामी त अहिले मोरङमा छौँ। ल, आऊ, यता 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 यता।
मेरा दिदीको घर छ।
हाम्रो नाना होइन हौ, उसले चाहिँ एउटा बुढो मान्छे हेर्नुभयो कि साथीहरू, हलो जोतेको हाम्रो नाना हो कि क्या हो भन्दैछ, ड्रेस मात्रै चेन्ज छ त भन्छ। ल बस।
हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ बिहान बिहान उठिसकेको छु अनि मैले खाना पनि पकाइसकेँ। अब जाँदैछु कलुवा पुर्याउन, नास्ता पुर्याउन। उता चाहिँ नाना काम गर्दै हुनुहुन्छ अनि विजय पनि। अनि म चाहिँ के नास्ता लाग्छु भन्ने तपाईँहरूलाई म देखाउँछु। राम्ररी बस्नु। यसमा चाहिँ हेर्न सक्नुहुन्छ, पख्नु म हेराउँछु ल। यसमा चाहिँ हेर्न सक्नुहुन्छ यो घिरौला र सोयाबिन मैले लग्दैछु। अनि यता भिन्डी र तल तामा छ क्या, आज शुक्रबार हो नि त, बिना लसुन प्याज मैले पकाएको छु। अनि के भन्छ खोइ प्याज चाहिँ छुट्टै दिनु। यो प्याज चाहिँ नानाको लागि, विजय त खाँदैन किनभने आज शुक्रबार हो, छुट्टै प्लास्टिकमा लगाउनुपर्छ। ल साथीहरू अब जाँदैछु म चाहिँ। चिउरा खोइ त मम्मी? कटहर सोचिरहेको थिएँ लगिदिन्छु, पाकेकै छैन राम्ररी, काँचै छ, त्यही भएर म यही कलुवा लग्दैछु। अनि यहाँ नजिकै छ नि त, आएर फेरि बाबुले मलाई स्कुल पठाउनुपर्छ साथीहरू। कि मम्मी तपाईँ जानुहुन्छ पुर्याउन? जानुहुन्छ? म फेरि बाबुलाई स्कुल पठाउँछु, रेडी पार्छु, जानुहुन्छ? जानुहुन्छ? म झोलामा हालिदिन्छु, सब थोक प्याक गरिदिन्छु, जानुहुन्छ?
मलाई नै जानुपर्छ साथीहरू। ल म गएको है त कल्लो पुर्याउन। यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ प्याक गर्दैछु। ल साथीहरू, म चाहिँ हिँडेको कल्लो पुर्याउन। यता चाहिँ हजुरबा घरमै खाँदै हुन्छ दुध चिउरा। चल बाबु, कल्लो पुर्याउन जाने।
कति? अनि मलाई के भन्नु?
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। हेर्न सक्नुहुन्छ कल्लो पुर्याउले बच्चा। ए बाबु कहाँ छ अरे? यता बाबु पनि आइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो बारी। यहाँ हेर्नु न, के हो काम? यतै राख्नु, प्लस्तरमा राख्नुपर्छ साइकल। त्यो साइकल चाहिँ नानाको हो। काम सकियो, फेरि बाबुलाई स्कुल पठाउनु पर्छ। ल छिटो आऊ जाऊँ।
कस्तो हुँदैछ काम हेर।
एकदम मस्त। कुन कुन आलु बाँधेको?
मैले यो पुरै बाँधेँ।
ए दामी बाँधेको छ साथीहरू, यहाँ हेर्नु न कस्तो राम्रो।
ए होइन होला, मजाक नगर है।
अनि यो
यो नानाले,
ल जाऊँ।
यो चाहिँ नानाले गर्नुभयो, यो चाहिँ मैले गरेको।
दामी छ त, मान्छे जस्तै, मान्छे जस्तै।
दामी भयो। ए होइन होला, मजाक गर्दैछ साथीहरू।
ल छिटो आऊ, मलाई बाबुलाई स्कुल पठाउनु पर्छ फेरि 8 बजिसक्यो।
खाना खाना यो मेरो बुढीले खै हेरौँ त हाम्रो नास्ता खेतीमा खाने। के लिएर आउनु भएको छ बाबु? मम्मा दाल होइन होला हौ बाबु। हो बुढी, दाल लिएर आएकी छेस्?
आमा दाल खान्छु।
चिउरा, हातमा चाहिँ काँचो प्याज हेर्दैछु।
शुक्रबार हो नि त नाना।
अनि पूजा भयो बुढी?
छैन, म अहिले गएर गर्छु पहिला बाबु।
त्यही त, पूजा छैन भने त फेरि म त खान्न, बरु घरमै गएर खाइदिन्छु। ओहो, पानी पनि टन्नै आएको रहेछ पोखो यो नहरमा। तर के गर्नु साथीहरू, अब नहरमा पानी आए पनि के गर्नु, हाम्रो रोपा रोप्ने धानहरू, बिछन धानहरू चाहिँ राम्रो भएको छैन, अहिले रोप्ने बेला भएको छैन। भयो पुग्यो। थोर थोरै देऊ है, थोर थोरै, नामको मात्रै खाने, फेरि घर गएर भात खानै पर्छ त के हो।
नानालाई
डिना खान्छौ तिमी पनि?
म घरमा खान्छु।
ल नाना आउनुभयो हाम्रो। के के भेराइटी छ खै? घेरौला, घेरौला, सोयाबिन। यसपालि हाम्रो घेरौला छैन कि साथीहरू, न अगाएको छैन यसपालि हामीले। यसपालि हामी लौका अगायौँ कि घेरौला अगाएको छैन, किनकि हाम्रो बारीमा यसपालि घेरौला भएन, लाउनै पाएनौँ। ओहो, अझै भेराइटी छ यसमा। चटनी,
भात।
तामा, तामा भिन्डी, बाँसको तामा भिन्डी। मेरो अबको मुख हेर्नै साथीहरू पुरै राम्रो भयो। अब छैन कति अलिकति थोरै सुनेको छ यो गाला, अब त बिस्तारै भइहाल्छ नि। र मेरो हुलिया हेर्नु है साथीहरू, अहिले तपाईँलाई म देखाउँछु मेरो हुलिया। हेर्नुहोस् त, पुरै हिलो, खुट्टा पनि भर्खर मैले धोएको छु है साथीहरू। अनि अहिले चाहिँ युरिया खादहरू पनि मलाई चाहिँ त्यहाँ छिट्नुपर्ने छ, हाल्नुपर्ने छ बिछन कोलामा। छिटोभन्दा छिटो मलाई बढाउनु छ क्या धानको बिछनहरू। त्यो अस्मिता, ओइ अस्मिता सुन्दैन, हेर न जाऊँ। बाइक यहीँ राख्नु पर्ला हौ साथीहरू, पुरै बाटो धसिरहेछ। मैले कसरी ल्याएँ यहाँसम्म, बाफ्रे धेरै गाह्रो भइरहेछ। माटो यो ग्राभलिङ गरेको छ कि साथीहरू, यहाँ भर्खर गिटीहरू चाहिँ खसालेको छन् कि, अनि त्यही भएर चाहिँ बाइक चाहिँ एकदम धसिरहेछ मेरो चक्का क्या। बरु यहाँ अस्मिता त्यो झर झला झरो बोरा यहाँ चाहिँ साथीहरू मैले छोडिदिन्छु कि, यहाँ रुख पनि छ, छारी पनि छ। झरो बाबु, ए त्यो डक्टर किड्सको त्यो चस्मा लगाएको छ। खोइ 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 आँखा, ओइ यहाँबाट बोकेर लाम ल। यो यहाँ छारी पनि छ कि, बाइक शीतलमा बस्छ। उतातिर चाहिँ घाम छ साथीहरू।
मैले बस्नु कि क्या हो, मलाई अल्छी लाग्यो यहाँ जानलाई। मम्मी
सासु मम्मी उता हुनुहुन्छ हेर्नु त साथीहरू, कता उहाँ हेर्नु त्यो रुखमुनि चाहिँ रातो रातो देख्दै हुनुहुन्छ नि, हो मम्मी चाहिँ त्यहाँ बसिराख्नु भएको छ। अब हामी ठ्याक्कै मम्मीले त्यहाँ पुग्नुपर्ने, अस्मिताको खेत उतै छन् कि साथीहरू। अस्मिता मोबाइल समात ल, म यो बोरा लिन्छु। यो उरिया बोरा हो साथी, यो छरो भन्ने चाहिँ छिटो छिटो बढ्छन् क्या। अनि हामी ठ्याक्कै 2 हप्तामा चाहिँ रोपिहाल्छौँ धानहरू मजाले।
मजाले।
साथीहरू मैले बाइक नै ल्याएँ है फेरि, कसले फेरि चाहिँ उहीँ छोडिदिन्छ भनेर होइन, हिँडेर को आउँछ यो यत्रो बोरा बोकेर भनेर मैले चाहिँ बाइक जसो तसो ल्याइहालेँ यहाँसम्म। ल बाबु जाऊँ, यो छर्नुपर्छ। सासु मम्मी यहाँ बसेर साथीहरू बाख्रा चराउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ यो अस्मिताहरूको बाख्रा हो।
बा मस्त एक्लै आएर घाममा हेर्नु साथीहरू, घाम लाग्दैन मम्मी? हेर्नु त छारी त उता गइसकेको छ त। त्यही त छाता लिएर आउनु पर्छ नि त नि, कि त उताको रुखमा बस्नु पर्थ्यो नि त नि, छारी हुन्थ्यो। यत्रो टुर्की सानो रुखमा त कहाँ अहिले छारी त छेक्दैन हो अहिले घाम त। ल अस्मिता जाऊँ। ल आऊ, छोडिदेऊ मम्मीलाई, किन परेसान गरेको अस्मिता? होइन छोडिदेऊ, उहाँलाई गाह्रो हुन्छ, उहाँ अघिदेखि उहाँ बसिराख्नु भएको छ, अल्छी लाग्छ नि त। उता जाऊ काली, यो चाहिँ अस्मिताकै बाख्रा हो, मलाई थाहा छ।
यहाँ हेर्नु साथीहरू कस्तो ज्वाइँ मजा आइरहेछ, यस्तो ज्वाइँ हुनुपर्छ।
कि नछिर्नु पर्ने हुन्छ कि?
छिर्नु पर्ने हुन्छ अनि ठुलो हुन्छ छिट्टै।
अनि छिर्दाखेरि त धसिन्छ त त्यो बिछाहरू त।
बिस्तारै बिस्तारै हिँड न, जहाँ पाइ त्यही नला ऊ खुट्टा राख।
साथीहरू आज चाहिँ म घर आएँ है, धेरै दिन भएको थियो घर नआएको। अब झन् बर्खा त होइन साथीहरू, धान रोप्ने खेती समय आइसकेपछि म घर कुन दिन आऊँ भन्ने कुरा मलाई पनि सोच्नु पर्दो रहेछ क्या साथीहरू। अनि त्यही भएर चाहिँ म सुटुको टाइम पाएर चाहिँ आइहालेँ घर, किनभने आज हाम्रो घरमा चाहिँ फेरि पनि बाबा मम्मीहरूले चाहिँ केहीको उपलक्ष्यमा पूजा राख्नु भएको छ, सत्सङ्ग राख्नु भएको छ। र साथीहरू के को उपलक्ष्यमा होला अब गेस गर्न त कहाँ सकिन्छ होइन साथीहरू, जुन पनि उपलक्ष्यमा राख्न सकिन्छ। सो तपाईँहरूले चाहिँ धेरै ढिला नगरिकन म चाहिँ यो रिभिल गरिदिन सक्छु साथीहरू। मेरो भाइ चाहिँ साथीहरू थर्ड इयरको बिएमएलटी चाहिँ पास भएको छ। सो त्यसको उपलक्ष्यमा बाबा मम्मीहरूले चाहिँ आज फेरि पनि घरमा चाहिँ सत्सङ्ग र पूजा राख्नु भएको छ। तर अहिले घरमा कोही पनि हुनुहुन्न साथीहरू, म आएँ अनि यहाँ चाहिँ हेर्छु त कोही पनि छैन भनेर अनि फोन गरेँ त मम्मी बाबाहरू चाहिँ अहिले सामान तामानहरू किन जानु भएको छ। तर म बेलुकातिर आउन सक्दिनँ होला साथीहरू, किनभने चाहिँ उता खेतीपाती एकदम जोडतोडले चलिरहेछ साथीहरू, एकदम कम्पिटिसन भनौँ न, साइडकोले गरिरहेछ, छेउकोले गरिरहेछ, हामी बिचको मान्छेले गरेन भने साइडकोले चाहिँ धान रोपिहाल्यो भने साथीहरू ट्र्याक्टर कुदाउनु अलिकति गाह्रो पर्ला, हामीलाई लैजान गाह्रो पर्ला भनेर चाहिँ हामी पनि उहाँहरूसँग तडफड गरिरहेछौँ छिटोभन्दा छिटो सकाम भनेर। अनि त्यही म चाहिँ भाइलाई पनि कङ्ग्रेचुलेट गरौँ भनेर चाहिँ, हुन त मैले फोनमा गरिसकेँ साथीहरू, अनि भाइलाई पनि कङ्ग्रेचुलेट गरौँ, मम्मी बाबाहरूसँग चाहिँ भेटेर जाऊँ। भइसक्यो मेरो पनि एक हप्ता, अनि यो हप्ता पनि शनिबार चाहिँ म आउन सक्दिनँ साथीहरू होइन, किनभने त्यहाँ चाहिँ खेतीपाती अनि आफ्नै अर्को एउटा चाहिँ प्लान केही काम छ क्या साथीहरू, अनि त्यसले गर्दाखेरि पनि आउन सक्दिनँ भनेर चाहिँ म आज आएको। भएन त बाबा भेट्नुभयो, न त मम्मी भेट्नुभयो, भाइ पनि अहिले धरानदेखि आएको छैन। भाइलाई फोन गरेको भन्छ म एकछिनमा आउँछु भनेर, ऊ चाहिँ अलिक 4 बजीतिर आउँछ होला। सामानहरू चाहिँ मम्मी बाबाहरू चाहिँ लिन जानुभएको छ होला हौ साथीहरू। अब बेलुकाको पूजा हो, बेलुका त म आउनु सक्दिनँ भनेर दिउँसै भए पनि अब यसो अलिकति तयारीहरू गरिदिन्छु भए पनि आएको, हुनुहुन्न रहेछ कोही पनि। के गर्नु म एक्लै, अब छैनन् साथीहरू बाबा मम्मीहरू। म तपाईँहरूलाई चाहिँ आफ्नो फिसहरू कत्रो कत्रो भयो साथीहरू देखाउँछु है। ल यो फिसहरू चाहिँ अलिकति बढ्यो है साथीहरू, हेर्नु त यो रातो पनि अलिक बढेछ। अनि हाम्रो यो ट्याङ्कमा चाहिँ नयाँ फिस एड भएको छ है दुईवटा, यो हेर्न सक्नुहुन्छ है, यो दुईवटा फिस ठ्याक्कै यो फिस, यो ठुलो के भन्छ पोठी माछा, पोठी होइन यो यसको फिन पखेटामा चाहिँ साथीहरू कालो कालो छ नि, हो यो माछा। अनि यता यो माछा चाहिँ दुईवटा ल्याउनु भएको छ बाबाले। मेरो बाबाले चाहिँ साथीहरू माछा अब जहिलेदेखि ल्याउनु भयो नि एकदम सोख चढ्नु भएको छ उहाँलाई। विराटनगर जाने बित्तिकै, हाम्रो यो विराटनगरबाट लिएको हो नि त नि साथीहरू, विराटनगर जाने बित्तिकै छिरिहाल्नुहुन्छ क्या त्यो एक्वारियम। अन्त हेर्छ नयाँ नयाँ फिस के के छ भनेर चाहिँ कुन चाहिँ लाँदा राम्रो हुन्छ अनि ल्याइहाल्नुहुन्छ क्या। कहिल्यै खेतीपातीहरू चाहिँ सकाम र बुढीलाई लिएर चाहिँ 4-5 दिनको लागि मस्त यहाँ राख्नुपर्छ साथीहरू। घरमा सबै कुरा रेडी पारेर होइन, सासू मम्मीले सबै सेवा सुविधाहरू चाहिँ मिलाएर अनि मम्मी 4 दिनमा चाहिँ हामी आउँछौँ भनेर चाहिँ बुढीलाई चाहिँ 4 दिन राख्नु पऱ्यो भनेर चाहिँ सोच्दैछु क्या साथीहरू। तर त्यसरी चाहिँ राख्नु पनि फेरि कुनै कुनै बेला चाहिँ आफै गम्भीर सोचमा पर्छु यार साथीहरू, कसरी राखिदिनु 4 दिन लगातार सासू मम्मीलाई नभेटिकन, अस्मिताले आफ्नो मम्मीलाई नभेटिकन, बोल्न नसक्ने मान्छे, गाई गोरु, गोरु त छैन, गाई बाख्रा अनि हाँस कुखुराहरू सबै समेटेर फेरि खाना पनि खुवाएर, बुढाबुढीलाई खाना खुवाएर भाँडासाँडा मस्काएर लगातार 4 दिन गर्न सक्ला त भन्ने कुरा आउँछ कि क्वेसन? क्वेसन आउँछ साथीहरू। तर बुढीलाई चाहिँ 4 दिन भए पनि उसलाई चाहिँ आराम गर्न ल्याउँछु भन्ने पनि हुन्छ होइन। तर त्यो आराम त यस्तो हो कि साथीहरू, फेरि त्यो काम हो त कसको काम हो, अरूको काम त होइन कि अरूलाई चाहिँ हामी जिम्मा लगाएर आउने भनेको त्यो काम पनि आफ्नै। अनि त्यो कामदेखि छुटकारा पाएर के गर्नु साथीहरू, आफ्नै कामदेखि छुटकारा पाएर के गर्नु होइन।
त्यो पनि हुन्छ क्या, त्यो दिमागमा क्वेसन आइहाल्छ क्या साथीहरू। तर अस्मिताले चाहिँ 4-5 दिन गरेर चाहिँ यहाँ राख्छु, बरु भयो भने म डेली एक दिन एक दिन गरेर चाहिँ बरु म सासू मम्मीको हालचाल के छ भनेर त्यहाँ पुगेर भिडियो सिडियो कल गरेर अस्मितालाईसँग पनि कुरा गराएर भयो भने आयो भने चाहिँ म आयो भने त्यसरी गऱ्यो भने चाहिँ अनि ढुक्क हुन्छ। त्यही गर्नु पर्ला साथीहरू, 5 दिन अस्मितालाई ल्याउनु पऱ्यो, खेती सकिएर पुरै सबै खेतीहरू रोपेर यहाँ अस्मिताले 4-5 दिनको लागि ल्याउँछु। बरु भयो भने म एक दिन एक दिन गरेर चाहिँ उहाँ सासू मम्मीलाई भेट गरेर आउँछु। साग तरकारीहरू त हाम्रो साथीहरू अब बारीमै फलिहाल्छन्, सो त्यसको लागि टेन्सन हुँदैन। कहाँ कतिखेर आउनुहुन्छ हौ मम्मी बाबाहरू है तेरिका। आज हामीलाई फेरि ज्वेलर्समा बोलाउनु भएको छ साथीहरू, हाम्रो श्री न्यू महालक्ष्मी ज्वेलर्समा उहाँहरूले बोलाउनु भएको छ। अब धेरै दिन छैन नि त नि, अब मात्रै एक दिन साथीहरू, भोलि नै उहाँहरूको ओपनिङ छ। हामी ओपनिङमा जानेछौँ, सबैजना भेट हुनेछ, रमाइलो गर्नेछौँ। सो त्यसको लागि पनि साथीहरू म चाहिँ भोलि आउन सक्दिनँ क्या घर, नभए म जहिले हप्तामा एक दिन शनिबार शुक्रबार आउँथेँ। शुक्रबार त आज आइहालेँ साथीहरू, अब भोलि शनिबार हो, अब म 2 दिन त बस्थेँ यहाँ, तर भोलि चाहिँ म अब न्यू महालक्ष्मी ज्वेलर्सको ग्रान्ड ओपनिङमा चाहिँ गइरहेको छु साथीहरू। उहाँहरूले हामीलाई इन्भाइट गर्नुभएको छ, पहिलेदेखि उहाँहरूको पसलको पनि हामीले चाहिँ एडभर्टाइजहरू गरिरहेको छौँ होइन। अब भोलि लास्ट हो, ग्रान्ड ओपनिङ छ, त्यहाँ पुगेर अनि त्यसपछि चाहिँ रमाइलो गर्नुपर्छ, उहाँहरूको पसलमा खानुपर्छ प्रसादी। बाबा आउनुभयो साथीहरू, यहाँ पूजाको सामानहरू चाहिँ धुँदै हुनुहुन्छ। अनि आज भाइ पास भएको उपलक्ष्यमा घरमा सत्सङ्ग राख्नु भएको छ र बाबालाई पनि धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन, धेरै धेरै कङ्ग्रेचुलेसन, ल बधाई छ।
पूजाको सामान धोँदै। राम्रोसँग जाऊ।
कान्छो छोराले चाहिँ थर्ड इयर पास गर। म हिँडेको ल, आउनु नि त, बाबु लिन आउनुहुन्छ कि साथीहरू, त्यही भएर म अगाडिबाट हिँडेको। बाबा अहिले आउनुहुन्छ एकछिनमा बाबु लिनलाई। उहाँहरूको त हामी नआए पनि चल्छ साथीहरू, नाति आउनु पर्यो जेमा पनि, नातिको खुट्टा टेक्नु पर्यो यो घरमा कुनै पनि ओकेजनमा स्पेसलमा। उहाँहरूको भनाइ चाहिँ तिमीहरू ल ठिकै छ घर सम्हाल्दैछौ बस न तिमीहरू घरमा, तर बाबुलाई चाहिँ यहाँ कुनै चाडबाडमाहरूमा चाहिँ ल्याइदेऊ भन्नुहुन्छ कि। म अब घर गएको साथीहरू, घरबाट फेरि हामीलाई ज्वेलर्स जानु छ, ज्वेलर्स पुगेर फेरि बाबाले लिन पनि आउनुहुन्छ, बाबुले लिन पनि आउनुहुन्छ बाबा मम्मीहरू। सो अहिले मम्मी त आउनु भएको छैन, भाइ पनि आउनु भएको छैन, बाबा एक्लै आएर चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। एकजना बाबासँग चाहिँ साथी ल्याउनु भएको छ, उहाँहरूले चाहिँ गरिदिनु हुनुहुन्छ, सघाउँदै हुनुहुन्छ बाबालाई। सो ल साथीहरू म हिँडेको अहिले। साथीहरू अब हामी जाँदैछौँ फेरि ज्वेलर्सतिर, ज्वेलर्सबाट फेरि अब हामी बजार जान्छौँ, त्यसपछि हामी फर्केर घर आउँछौँ है। ज्वेलर्समा चाहिँ फेरि हाम्रो ज्वेलर्सको दाइ भाउजूहरूले चाहिँ बोलाउनु भएको छ। उहाँले चाहिँ के भन्नु त, दाइ भाउजू त नि तिम्रो, अनि तिमीलाई तिम्रो दाइ भाउजू त भन्छौ नि, दाइ भाउजूहरूले चाहिँ बोलाउनु भएको छ।
दाइ भाउजू, दाइ भाउजू, मम्मीहरूलाई मामा माइजू
अनि उहाँ हामी एकछिन गएर त्यहाँ बस्छौँ, उहाँहरूको चाहिँ भिडियो सिडियो बनाइदिन्छौँ, एडभर्टाइज गरिदिन्छौँ। उहाँहरूले चाहिँ के भन्नुभएको छ भने असार 13 गते उहाँहरूको पसलको फेरि रिओपनिङ छ क्या साथीहरू। पहिले उहाँहरूको पसल चाहिँ भाडामा थियो नि त नि, भाडाको सटरमा। अब उहाँहरूले चाहिँ आफ्नो पसल आफ्नो निजी भवनमा चाहिँ सार्दै हुनुहुन्छ क्या। हामी ज्वेलर्स आएको थियौँ साथीहरू, अब हामी फर्किन लागेको। यहाँ पनि अब दुई चारवटा भिडियो बनाएर अब निस्किन आँटेको। 13 गते आइदिनु होला, उहाँको सपको चाहिँ ग्रान्ड ओपनिङ हुँदैछ है असार 13 गते।
हुँदैछ, आइदिनु।
सो तपाईँहरू सबैजना आएर प्रसादी खाएर उहाँको पसलको शोभा बढाइदिनु होला। हामी स्वयं पनि 13 गते उहाँको पसलमै, नयाँ पसलमै हुन्छौँ। सो आएर भिडियो सिडियो बनाउनुपर्छ, रमाइलो गर्नुपर्छ साथीहरू। पुरानो पसल चाहिँ यहाँ छ भने चाहिँ अब उहाँहरूले चाहिँ सारेर ठ्याक्कै उता चाहिँ बत्ती बालेको पसल हेर्न सक्नुहुन्छ, श्री महालक्ष्मी ज्वेलर्स। उहाँहरूले चाहिँ उहाँ सार्दै हुनुहुन्छ। सो पक्कै पनि तपाईँहरूलाई आउनै पर्छ साथीहरू, हामीसँग चाहिँ रमाइलो गर्नुपर्छ सबैजना है। अब भिडियो सिडियो बनाएर चाहिँ अब निस्किहालौँ साथीहरू, साँझ परिसक्यो, हामी अघि नै आएको थियौँ।
चाहिँ बल्ल बल्ल अहिले घर पुगेँ। यहाँ 7:30 बजिसकेको छ। आउँदा आउँदा ढिलो भइसक्यो। अनि सोचिरहेको थिएँ भएर फेरि खाना पकाउनु। अनि मैले आधी केजी मासु लिएँ। यता मम्मी चाहिँ पकाउँदै हुनुहुन्छ। के पकाउनु भयो? खोइ भात हाम्रो लागि पनि पकाउनु भयो कि? हाम्रो लागि पनि छैन? कसको लागि पकाउनु भएको? तपाईँलाई थाहा थियो हामी उहाँ दोकान जान्छु भनेर, हाम्रो लागि पनि पकाउनु पर्दैन?
कस्तो पकाउनु पर्दैन, मम्मीले आफ्नै लागि थोरै पकाउनु भएको छ त।
आफ्नै लागि पकाउनु भयो अरे।
हो कुन चाहिँ?
ए हाम्रो लागि पनि दिनुभयो? ए ल ठिकै छ त्यसो भए।
ए त्यस्तो हुनुहुन्छ र मम्मी है। अस्मिता पनि तिमी कस्तो हौ।
ल त मैले मासु ल्याइदिएको छु, मम्मीको फेभरेट खुट्टा।
ठ्याक्कै अस्मिताले भन्दै थियो बाटोमा लौका र मासु खुवाउँछु विजय आज तिमीलाई। ठ्याक्कै उसले चाहिँ मम्मीले चाहिँ लौकै काट्नु भएको छ।
Thank you mummy.
हेर्नु नि साथीहरू, ठ्याक्कै सासु मम्मीले लौका काट्नुभयो, अस्मितालाई झन् सजिलो भयो। अब यसमा मासु मिसाएर बनाइहाल्छ क्या।
मम्मीलाई देखाउँछु खोइ त video.
तर मेरो लागि दाल हुनु पर्यो, please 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 please.
Please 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 Vijay, please please क्या, प्लिज प्लिज, आज होइन क्या, प्लिज।
म दाल बिना सक्दिनँ साथीहरू, म दाल बिना सक्दिनँ, बरु म आफै पकाउँछु।
म झोल हालिदिन्छु नि त धेरै मासुमा।
म लौका झोल no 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 no, छोडिदेऊ।
please क्या विजय, प्लिज प्लिज प्लिज, त्यस्तो गर्नु हुँदैन क्या।
म पकाउँछु आफै मेरो लागि दाल, छोड न। ला मम्मीले ठ्याक्कै लौका काटिदिनु भयो, उसले त झन्।
म पानी खान्छु।
छोडिदिनु मम्मी, यसमा मासु मिसाउँछ अरे अस्मिताले। खै कहाँ हेऱ्यो अरे चाहिँ लौका र मासु पकाएको, उसलाई चाहिँ लोभ लाग्यो, अब भन्न सकेन त्यहाँ एउटा मान्छेलाई चाहिँ मलाई दिनु भनेर, अब घरमै पकाएर खान्छु भनेर चाहिँ अब आज लौका र मासु साथीहरू। अनि हामीले पसलमा गएर एडभर्टाइजहरू गरिदिएँ साथीहरू। अब आउँदै गरेको 13 गते उहाँको ग्रान्ड ओपनिङ छ नि त, रिओपन साथी भनौँ न, पुरानो दोकान त उहाँको छँदैछ, उहाँले चाहिँ अब रिओपनिङ दोकान चाहिँ सार्दै हुनुहुन्छ नि त, नयाँ पसल, नयाँ ठाउँ, नयाँ भवनमा। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले एडभर्टाइज गरिदिनु पर्ने हुन्छ कि थोरै थोरै भएर दुई चारवटा भिडियो बनाएर डेली अनि गरेर चाहिँ हामीले ढिलो भयो। हुन त सोचेर गएको थियौँ कति आधी घन्टा लाग्ला भनेर साथीहरू, या 1 घन्टाभन्दा बढी लाग्यो या।